पुरा हुनु होइन, चाहिँ आफूले चाहेको कुरालाई जित्नु होइन, विजयी हुनु।
हजुर।
झन् त्यो मैले बालुवाको आर्टहरू चाहिँ अब सार्वजनिक गरिदिएपछि झन् त्यहाँ धेरै म्यासेजहरू आइरहेको छ। कसैले नम्बर माग्ने, कसैले चाहिँ अब तपाईँ कहाँ बस्नुहुन्छ के हो भन्ने, बाहिरदेखि अब नेपालभित्रदेखि धेरै मान्छे।
दर्शकबिन स्वागत छ तपाईँलाई, नेपाल विशेष हेरिरहनु भएको छ तपाईँहरू। अनि म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग चाहिँ भोजपुर पौवादुङमा गाउँपालिका वार्ड नम्बर 3 का एक प्रतिभावान व्यक्तित्व हुनुहुन्छ। उहाँले बालुवाको कणबाट चाहिँ मान्छेको आकृति बनाउनुहुन्छ, विभिन्न प्रकृतिका आकृति बनाउनुहुन्छ, हिमालको तराई पहाड सबै ठाउँको चाहिँ उहाँले आकृति बनाउनुहुन्छ। समग्र नेपालको एउटा कला पस्किने व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरी उहाँको अर्को पनि कला रहेको छ, मार्सल आर्ट्समा उहाँ निकै पोख्त हुनुहुन्छ। उहाँका विभिन्न स्टन्टहरू आज हामी तपाईँहरूलाई देखाउनेछौँ। उहाँ हुनुहुन्छ किरण राई। किरणजी, तपाईँलाई स्वागत छ।
Thank you sir.
सन्चै हुनुहुन्छ?
एकदमै सर, एकदमै।
अब यो आज त के भन्छ यसलाई,
यसलाई चाहिँ यो 9 स्टिक भन्छ sir, 9 stick, 9 चक्कु हजुर।
nine stick, हँसिया, खुकुरी को हामी चाहिँ स्टन्ट हेर्छौँ आज, होइन? अनि बाँकी अरू स्टन्टहरू चाहिँ फेरि अरू भिडियोमा नेक्स्टमा, होइन?
हजुर एकदमै सर। अर्को नेक्स्ट। हजुर सर, हजुर।
अनि के छ, कतिको व्यस्त हुनुहुन्छ अहिले?
अहिले व्यस्त त म खासै व्यस्त योभन्दा अगाडि थिइनँ, अलिकति मेरो शारीरिक समस्याहरूले गर्दाखेरि रेस्ट गरिरहेको थिएँ। अनि अलिकति अहिले फेरि ठिक भएपछि चाहिँ अनि मिडियामा फेरि थोरै अलिकति चाहिँ व्यस्त छु हल्का। अहिले चाहिँ मिडियाहरूमा अब उहाँहरूले बोलाउनुहुन्छ, भेटघाट गर्नुहुन्छ, यसरी नै आफ्नो कलाहरू पस्किन्छु, त्यही नै हो सर।
केमा मजा आउँछ मार्सल आर्ट खेल्दा, कसैको आकृति चित्र बनाउँदा, बालुवाको कणहरू भेला गरेर, होइन, सानसानो कणहरूबाट एउटा सुन्दर तस्बिर बनाउँदा, होइन, केमा चाहिँ मजा आउँदो रहेछ?
हजुर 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 एकदमै। मलाई दुइटै कुरामा मजा आउँछ। हजुर दुइटै।
तपाईँ कतिको यसलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ? यो सबै कुराहरू तपाईँलाई ज्ञान छ नि, यो कुराहरूलाई चाहिँ कतिको एप्रिसिएट गर्नुहुन्छ?
हजुर।
ओहो, मैले के गर्ने कसो गर्ने भन्ने दोधार त हुँदैन नि।
कहिलेकाहीँ चाहिँ अलिकति अब अहिलेसम्म म सक्सेस त भएको छुइनँ, सफल भएको छैन होइन। कहिलेकाहीँ चाहिँ अब धेरै सङ्घर्ष गरेको भइसकेर पनि होला, अब अलिकति चाहिँ कोही बेला चाहिँ केही हुँदैन होला जस्तो लाग्ने, अलिकति मनोबल घट्ने होइन, त्योहरू चाहिँ कहिलेकाहीँ हुन्छ सर। तर त्यसलाई म उ गरिहाल्छु फेरि।
शारीरिक अशक्तता भन्नुभएको छ, अब तपाईँलाई मार्सल आर्ट्स खेल्न चाहिँ अलिक गाह्रो होला सायद।
हुन त यो धेरै नै भइसक्यो शारीरिक प्रब्लम, यो मेरो एलर्जीको समस्या सबैभन्दा ठुलो होइन। अलिकति पेटहरू पनि अब पहिला चाहिँ ट्रेनिङहरू गर्दाखेरि एकदमै हार्ड ट्रेनिङ गरियो, अब डाइट ब्यालेन्सहरू नमिलेर पनि अलिकति कमजोरी चाहिँ भएको थिएँ होइन, भएको छु।
हजुर,
तर ठिक हुन्छ।
ठिक हुन्छ, आशा अपेक्षा राखौँ, होइन?
हजुर सर, हजुर एकदमै, हजुर एकदमै सर।
अनि तपाईँको गाउँघरतिर त चिरपरिचित हुनुहुन्छ होला, होइन?
गाउँमा एकदमै पहिला पनि मैले गाउँमा चाहिँ गाउँदेखि सुरुवात गेम गरेको मैले यो मार्सल आर्ट होइन। त्यहाँ गाउँमा मैले कोरियन मास्टरहरू पनि आउनुभएको थियो, चाहिँ कोरिया ग्रान्ड मास्टरहरू 2-3 जना आउनुभएको थियो।
हजुर।
एकदम 3 दिनको महोत्सव गरेको थिएँ। त्यो बेलादेखि चाहिँ एकदमै मलाई त्यहाँ चाहिँ जिल्लामा जे होस् प्राय थोरै धेरै मान्छेले चिन्नुहुन्छ।
नेपालभरि चाहिँ कति चिनिराख्नु भएको छ अहिले? फेसबुक चलाउने, इन्स्टा हुन्छ, होइन, भाइबर, होइन, सबै कुराहरूमा हुन्छ नि।
हजुर हजुर एकदमै हजुर।
सामाजिक सञ्जालमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
सामाजिक सञ्जालमा म त्यति इन्ट्रेस्टको विषय नभएर चाहिँ मैले फेसबुक बाहेक अरू केही पनि चलाउँदिनँ होइन। मेरो युट्युब च्यानलहरू त्यस्तो खासै केही पनि छैन, मात्रै फेसबुक मेसेन्जर त्यति नै हो मैले चलाउने भनेको, त्यो पनि घरिघरि हो। अनि प्रायः म आफ्नै उति कामतिर बिजी हुन्छु, त्यही भएर
तपाईँको कामलाई चाहिँ फेसबुक मेसेन्जरमा कतिको मेसेज आउँछ? कामलाई राम्रो छ भनेर?
मेसेजहरू चाहिँ अहिले एकदमै बढी मेसेज आउँछ। झन् त्यो मैले बालुवाको आर्टहरू चाहिँ अब सार्वजनिक गरिदिएपछि झन् त्यहाँ धेरै मेसेजहरू आइरहेको छ। कसैले नम्बर माग्ने, कसैले चाहिँ अब तपाईँ कहाँ बस्नुहुन्छ के हो भन्ने, बाहिरदेखि अब नेपालभित्रदेखि धेरै मान्छेहरूले चाहिँ मागिराख्नु भएको छ। तर अब व्यवस्थित भइसकेपछि म उहाँहरूलाई पुनः उहाँहरूको अब भेटघाट गर्ने चाहना पनि हुन्छ, कसैको के काम हुन्छ होइन, टाइम दिनेछु।
हजुर। अब सबैसँग भेटघाट गर्ने अनि सिक्ने चाहना राख्ने व्यक्तित्वहरूले चाहिँ केही भन्नुभएको छ?
हजुर। उहाँहरूलाई पनि म सिकाउँछु। इन्ट्रेस्टिङहरू धेरै हुनुहुन्छ मलाई थाहा छ।
तपाईँले त एउटा एकाडेमी स्टाइलको खोल्दा पनि चल्छ जस्तो लाग्छ मलाई, के भन्नुहुन्छ?
हजुर। मलाई नि लाग्छ एकदम चल्छ नै सर, एकदमै।
तपाईँको यो चाहनाहरू एकदम सफल रहोस् होइन।
हजुर सर, thank you.
अब तपाईँको यो चाहनाहरू सबै सफल रहोस् होइन।
हजुर सर, हजुर
तपाईँले जुन चिताउनु भएको कुराहरू छ त्यो सबै परिपूर्ति होस्, पुरा होस्।
हजुर एकदमै सर, हजुर
अब तपाईँका स्ट्यान्डहरू केही हेर्छौँ हामी। हस्।
हुन्छ सर।
नेपाल विशेष हेरिरहनुभएका दर्शकहरूलाई तपाईँले अहिले तपाईँको कला, धेरै कलाहरूमध्ये एउटा कला यो होइन, मार्सल आर्ट्सको खेलाडी तपाईँ, राम्रो कलाकार, आकृति पनि बनाउनुहुन्छ, चित्र पनि बनाउनुहुन्छ होइन, धेरै कुराहरूको ज्ञान छ तपाईँसँग।
हजुर सर, हजुर हजुर सर, हजुर हजुर हजुर।
यो चाहिँ नाइन स्टिक होइन, नाइन स्टिक
यसलाई नाइन स्टिक भन्छ सर।
यो यसलाई चाहिँ अब हामीले हेर्दा त ठ्याक्कै दुईवटा लोहोरो टाइपको छ होइन, तर तपाईँले अब यसलाई डिफ्रेन्ट तरिकाले चाहिँ गर्दै हुनुहुन्छ।
हजुर यो यस्तो। हजुर हजुर सर, हजुर हुन्छ सर, ओके है त सर।
ल हेरौँ न त तपाईँको कला कस्तो रहेछ। ओके, यो चाहिँ नाइन स्टिक होइन, यो नाइन स्टिक खेलाउनु इनर्जी एकदम लस हुन्छ हुँदो रहेछ होइन,
हजुर सर, हजुर एनर्जी एकदम चाहिन्छ नि सर, धेरै
होइन? तपाईँ त्यही भएर फिट हुनुभएको।
फिट खोइ अलिअलि होला सर।
अब मार्सल आर्ट्सको खेलाडी लुक्स पनि राम्रो छ, सिनेमा खेल्ने विचार के छ?
सिनेमा हेर्नुपर्छ अब, मौकाहरू राम्रो आएर राम्रो ब्यानरबाट अफर आयो भने त विचार गर्नुपर्छ सर।
राम्रो ब्यानरबाट आयो भने विशेष गरी फाइटको सिनहरू भएको प्राथमिकता दिएको चाहिँ सिनेमा चाहिँ किरण राईलाई फिट हुन्छ होइन?
हजुर हजुर फाइटलाई चाहिँ अलिकति हजुर हजुर हजुर
चाहना त होला, एउटा कलाले पोख्त भएको मान्छे सबै कुरामा पोख्त हुन्छ हो।
चाहना हजुर हजुर सर, खोइ कुन त छ।
तपाईँ सबै कुरामा रुचि राख्नुहुन्छ नि त होइन?
हजुर सर एकदमै।
अब के गर्दै हुनुहुन्छ यो पछि, नाइन स्टिक पछि?
यो पछि म तपाईँलाई हँसिया देखाउँछु सर, हँसिया।
हुन्छ हुन्छ। क्या एग्रेसिभ हुनुभएको किरणजी है, कत्रो इनर्जी तपाईँले युज गरिराख्नु भएको छ, त्यो तुलना गर्न सकिँदैन।
हजुर
दर्शकबिन, उहाँ हुनुहुन्छ किरण राई, उहाँ चाहिँ एकदम राम्रो आकृति बनाउनुहुन्छ।
हजुर
आकृति भनेको बालुवाको कण कणबाट पनि तपाईँको चित्र कोर्न सफल, त्यस्तै गरी सिङ्काहरूबाट पनि चित्र र मूर्ति बनाउन सफल, धेरै छ उहाँको।
हजुर सर, हजुर
अब यो ब्याक टु ब्याक हामी त उहाँसँग निरन्तर रूपमा रहनेछौँ। यो दोस्रो कला उहाँको, मार्सल आर्ट्सको खेलाडी पनि, उहाँ नाइन स्टिक पनि खेलाउनुहुन्छ, हँसिया पनि खेलाउनुहुन्छ। अब इनर्जी अलिक लस भएको छ, केही समय कुराकानी नै गरौँ किरणजी।
हजुर सर, हुन्छ सर।
अनि यो मार्सल आर्ट्स पहिला कि यो आकृति बनाउने काम चाहिँ पहिला भएको थियो?
पहिला यो सँगसँगै जस्तो एउटै टाइम इन्ट्रेस्ट चाहिँ अलिकति यो मार्सल आर्टमा बढी थियो पहिला चाहिँ, त्यही नै।
हजुर हजुर। भनेपछि कसले चाहिँ कसैको के देखेर या सुनेर के मार्सल आर्टमा के?
सुनेर भन्दा नि पहिला सुन्नु चाहिँ सुनिन्थ्यो हाम्रो गाउँघरमा त पहिला पहिला खेलाउँदैन थियो होइन।
अनि त्यो मुभीहरूमा एक्सन हेर्दा चाहिँ एकदम इन्ट्रेस्ट जोस बढेर आउने होइन, त्यही हो।
तपाईँ त अभिनय पनि रुचि राख्नु हुँदो रहेछ, किनभने त्यो हातहरूले देखिराख्दाखेरि होइन, एग्रेसिभ मोडमा आउँदाखेरि एउटा होइन पर्फेक्ट कलाकारले एक्टिङ गरे जस्तो देखिँदो रहेछ होइन।
हजुर गर्छु अलिअलि। हजुर हजुर सर, हजुर हजुर एकदमै हजुर, thank you sir.
अनि जीवनका धेरै वसन्तहरू पार गर्नुभएको छ, यो क्षेत्रमा लाग्नु भएको छ, सफलता चाहिँ के रहेछ त तपाईँको विचारमा?
हजुर सर, हजुर सर। सफलता हुनु भनेको अब आफ्नो एउटा लक्ष्य पुरा हुनु होइन, चाहिँ आफूले चाहेको कुरालाई जित्नु होइन, विजयी हुनु, त्यही हो जस्तो लाग्छ सर मलाई।
हजुर। अब तपाईँको त धेरै कुराहरू छन् बाँकी होइन, अझै पनि बाहिर निकाल्नै बाँकी छ, किरणको भित्री कुराहरूलाई बाहिर निकाल्न बाँकी छ होइन।
हजुर सर, हजुर एकदमै, हजुर एकदमै एकदमै सर, स्योर।
तपाईँको धेरै कुरा एक्स्ट्रा मध्येमा जुङ्गा पनि एक्स्ट्रा रहेछ होइन,
यो जुगा पनि, यो पनि मेरो कला हो।
कला हो।
हजुर।
के छ त साथीभाइ, इष्टमित्र, आफन्त, प्रियजन व्यक्तित्वहरू जसले चाहिँ तपाईँको वरिपरि रहनुहुन्छ र तपाईँको आफन्त भन्नुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
मलाई एकदमै उहाँहरूले राम्रै भन्नुहुन्छ, हौसला दिनुहुन्छ होइन, एकदमै चाहिँ अब राम्रो हुन्छ, फ्युचर राम्रो छ भन्नुहुन्छ, त्यही नै हो सर।
निरन्तरता त मार्सल आर्ट्स त छोडिसके पनि भन्नुभएको छ तपाईँले होइन, लगभग लगभग मार्सल आर्ट्सको गेमहरू कतै खेल्नु भएको छ, कतै मेडलहरू प्राप्त गर्नुभएको छ?
हजुर। मेडलहरू त त्यस्तो ल्याउने मलाई इच्छा पनि भएन होइन। मेडल भन्दा नि मलाई चाहिँ सोच कताको भने हाम्रो एउटा नेपाली चाहिँ मार्सल आर्ट होइन आफै बनाऊँ भनेर चाहिँ हिमाली कला भनेर अहिले नामाकरण गरिएको छ होइन। म यतैतिर लागेँ होइन। अब आफ्नै चाहिँ मौलिक हतियारहरूलाई चाहिँ एउटा कलाको माध्यमबाट चाहिँ हामीले पनि एउटा विश्व सामु पुऱ्याउँ न, सबैलाई चिनाउँ न, हामीले किन अरूको मात्रै चाहिँ अब लिने खेल्ने होइन भन्ने विचारले चाहिँ अनि त्यो मेडल ल्याउने, अरू गेमबाट बाहिर जाने त्यस्तो इन्ट्रेस्ट भएन, आफ्नो विषयतिरै इन्ट्रेस्ट भएछ।
ओके, अब के गर्नुहुन्छ नेक्स्टमा?
नेक्स्टमा अब तपाईँलाई खुकुरी थोरै देखाउँछु सर।
हजुर हस्। खुकुरी भनेपछि वीर गोर्खालीहरूको सान होइन।
हो एकदमै सर।
अब तपाईँ भोजपुरको मान्छे, भोजपुरतिर धेरै लाउरेहरू हुन्छन्, लाउरे बनिने चाहिँ मन आएन, सोच आएन?
हजुर सर। लाउरे बन्नलाई अलिकति ज्यान सानो भएको हुनाले होइन चाहिँ लाउरेतिर सोच पनि गएन, त्यही हो सर।
लाउरेतिर सोच गएन।
हजुर सर।
अब अहिले सबैभन्दा बढी माया गर्ने व्यक्तित्व तपाईँलाई?
मिसेस।
श्रीमती होइन?
हजुर श्रीमती।
घरमा चाहिँ को हुनुहुन्छ भोजपुरमा?
भोजपुरमा मम्मी हुनुहुन्छ। मिसेस र मम्मीले बराबर माया गर्नुहुन्छ।
हजुर हजुर।
अनि मम्मी गाउँमै हुनुहुन्छ, अनि दाईहरू भाइहरू हुनुहुन्छ, भाउजूहरू, अनि म र मेरो मिसेस चाहिँ यहीँ नै हो सर।
अब यो छ नि तपाईँको, अब धेरै कुराहरू हामीले अघिल्लो भिडियोमा पनि देखाएका छौँ, यो पछिल्लो भिडियो रहेको छ।
हजुर सर, हजुर।
यो चारैतिर मन डुलिरहँदाखेरि थामिँदो रहेछ कुनै एक ठाउँमा?
एकदमै घरिघरि चाहिँ अलिक नै गाह्रै हुन्छ होइन। सबै कुरालाई अगाडि बढाएर पनि अब सक्सेस हुनलाई अलिकति गाह्रो हुन्छ होइन। अब आफ्नो फुर्सदको टाइम हुँदा चाहिँ अलिकति काम नहुँदा चाहिँ यो कुराहरूलाई होइन अब छोड्दिनँ, टाइमलाई चाहिँ म म्यानेज गरिहाल्छु होइन।
हजुर।
अब जुन कला भए पनि आफूसँग भएको सबै कुरालाई निरन्तर नै दिन्छु।
अब के गर्नुहुन्छ यो पछि, खुकुरी पछि?
यो पछि तपाईँलाई म डबल नाइन स्टिकको थोरै देखाउँछु है सर।
हुन्छ त्यस।
इनर्जी खर्च गर्नुभयो।
हजुर सर, एकदमै।
अब डाइटको के छ यस्तो? अब मार्सल आर्ट्स खेल्ने खेलाडीहरूले त एकदमै डाइटलाई पनि मेन्टेन गर्नुपर्छ होइन?
हजुर हजुर सर, एकदम।
शरीरलाई मेन्टेन गर्नको लागि डाइटमा खानेकुराहरू चिल्लो पिरो अमिलोहरू सबै कन्ट्रोल गरेर खानुपर्छ होइन?
हजुर हजुर, एकदमै सर, एकदमै। डाइटमा चाहिँ मैले लिने भनेको पानी खान्छु होइन, बढी नै पानी खान्छु प्रायः।
हजुर।
अनि त्यसपछि केराहरू खान्छु थोरै थोरै होइन, फलफुलहरू कहिलेकाहीँ भइहाल्यो भने अलिअलि खान्छु, त्यही नै हो सर।
अनि इनर्जी दिने कुनै त्यस्तो इनर्जी क्याप्सुल या त इनर्जी पाउडरहरू केही?
त्यस्तो मैले केही लिँदिनँ, म बरु हरियो सागसब्जीहरू धेरै खान्छु होइन, नेचुरल खानेकुराहरू, त्यही नै हो।
किरणजी, यो शुभ बिहानीको शुभ पलमा तपाईँको केही समय लियौँ, तपाईँले पनि केही वार्मअप गर्नुभयो, त्यस पछाडि आफ्नो कलाहरू प्रस्तुत गर्नुभयो होइन?
हजुर सर, हजुर सर, हजुर एकदमै सर, हजुर।
भावी दिन तपाईँको योजनाबद्ध ढङ्गले चाहिँ सफल हुँदै जाओस्। तपाईँलाई शुभकामना, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you sir, एकदमै thank you so much sir, welcome.